बेबिलोनको सबैभन्दा धनी मानिस पूर्ण कथा। अध्याय 1। दुःखको गुनासो। पुरानो समृद्ध शहर बेबिलोनमा दुई साथीसँग भेट हुन्छ, बान्सिर, एक कुशल रथ बनाउने कारीगर, र कोबी, एक संगीतकार। उनीहरू दुवै थाकेका छन्, निराश छन्। बान्सिर भन्छ, हामी दिनरात काम गर्छौं, तर हाम्रो थैली सधैँ रित्तो हुन्छ। कसरी अरू मानिसहरूले यति धन कमाउँछन्? कोबी उत्तर दिन्छ, हामी किन आर्काडसँग सल्लाह नलियौं? ऊ पनि हामी जस्तै थियो, तर अब ऊ बेबिलोनको सबैभन्दा।
आर्काडले सिकाएको धन कमाउने सात सुनौला नियमहरू। आफ्नो आम्दानीको 10% आफूलाई राख्नुहोस्। तपाईले जो कमाउनुहुन्छ त्यसको पहिलो भाग तपाईको हो। खर्च गर्नु अघि बचत गर्नुहोस्। तपाईका थैलीको पहिलो सुनको टुक्रा तपाईको होस्। तपाईको खर्चको योजना बनाउनुहोस्। सबै इच्छा पूरा हुँदैनन्। तपाईले आवश्यकता र चाहना छुट्याउनुपर्छ। बचतपछि बाँकी पैसामा बाँच्न सिक्नुहोस्। आम्दानी भन्दा कम खर्च गर्नु नै सफलताको बिउ हो। तपाईको पैसा लगानी गर्नुहोस्। बचत राखेर मात्र हुँदैन, त्यसलाई लगानी गर्नुहोस् ताकि पैसाले पैसा कमाओस्। धनले आफै काम गर्न थाल्यो भने त्यो साँचो सम्पत्ति हो। जोखिमबाट जोगिनुहोस्। अनुभव नभएको ठाउँमा पैसा नहाल्नुहोस्। बुद्धिमानी र अनुभवी मानिससँग सल्लाह लिनुहोस्। छिटो धनी बन्ने प्रलोभनमा नपर्नुहोस्। आफ्नो घरको मालिक बन्नुहोस्। यदि तपाईले भाडामा बस्नुपर्ने छैन भने तपाईको खर्च घट्छ र बचत बढ्छ। घर किन्ने सपना साकार पार्नुहोस्। आफ्नो सिप र ज्ञानमा सुधार गर्नुहोस्। पैसा बढाउन चाहनुहुन्छ भने आफ्नो मूल्य बढाउनुहोस्। नयाँ सिप सिक्नुहोस्, पढ्नुहोस्, अभ्यास गर्नुहोस्। बुद्धिमत्ता नै सबैभन्दा ठूलो सम्पत्ति हो। भविष्यका लागि।